एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone. नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम महिलासँग मनका कुरामा। र यस कार्यक्रमलाई यहाँहरूले हेर्दै आइरहनु भएको छ एबीसी न्यूजमा हरेक शुक्रबार 12 बजेको न्यूज बुलेटिन पश्चात, मध्याह्न 12 बजेको न्यूज बुलेटिन पश्चात। र यस कार्यक्रममा हामीले एकजना अतिथिलाई बोलाउने गर्छौं र उहाँको पेशाको बारेमा, त्यसैगरी थोरै रमाइला कुराकानी सँगसँगै उहाँको पारिवारिक कुराकानी पनि थोरै हामी गर्ने गर्छौं। र समय एकदमै छोटो भएको धेरै गुनासो गर्नुहुन्छ, त्यही भएर ढिलो नगरिकन हामी चाहिँ कार्यक्रमलाई सुरु गर्न चाहन्छु, म सुरु गर्न चाहँदैछु। र आज मसँग हुनुहुन्छ, आजको हाम्रो अतिथि हुनुहुन्छ चन्दा चौधरी र उहाँ चाहिँ तराई मधेस लोकतान्त्रिक पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, साथै तराई मधेस महिला संघको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, र सँगसँगै नेपाल भारत महिला मैत्री समाजको अध्यक्ष पनि हुनुहुन्छ। कार्यक्रममा अब आजको अतिथि चन्दाजीलाई म स्वागत गर्न चाहँदैछु। नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
चन्दाजी, तमलोपामा पनि एकदमै भनौँ न सक्रिय रूपमा हैन लाग्नु भएको छ, सँगसँगै यो तराई मधेस महिला संघको अध्यक्ष र नेपाल भारत महिला मैत्री समाजको अध्यक्ष भएर पनि काम गर्दै हुनुहुन्छ।
हजुर,
यो महिला संघ र महिला मैत्री समाजको गठन हुनुको उद्देश्य, यसको कामको बारेमा हामीलाई थोरै जानकारी दिनुहोस् न।
जस्तो तराई मधेस महिला सङ्घ एउटा पार्टीको भगिनी सङ्गठनको रूपमा हामी काम गरिरहेछौँ। तराई मधेस लोकतान्त्रिक पार्टीको भगिनी सङ्गठन जुन पार्टी स्थापना पछि यसको स्थापना भएको हो, त्यो हाम्रो उद्देश्य जुन पार्टीको हाम्रो धारणा छ, पार्टीको जुन उद्देश्य छ, त्यसलाई लिएर हामी काम गरेको छौँ।
हजुर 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 हजुर
जुन हाम्रो घोषणापत्र आयो त्यो अनुसार हामी पार्टीको अधीन, पार्टीको नियम, पार्टीको धारणालाई लिएर जिल्ला जिल्ला सङ्गठन बनाउने, तराईको 22औं जिल्लामा गएर महिला साथीहरूलाई सदस्यता वितरण अगाडि ल्याउने, उहाँहरूको सशक्तिकरणलाई कसरी अगाडि ल्याउने, उहाँहरूको आय आर्जन कसरी बढाउने, कसरी काम गर्न सकिन्छ र अगाडि आउन सकिन्छ, त्यो उद्देश्यले हाम्रो यो पनि छैन कि तराई मधेस महिला सङ्घको कि सबैजना राजनीतिकमै लाग्नुपर्छ।
हजुर हजुर
हाम्रो उद्देश्य कि सबै साथी महिला साथीहरू केही न केही गर्नुहोस् भन्नाले पढे लेखाका पनि मधेसतिर बसिराख्नु भएछ घरमा, त्यो चाहिँ अब नोकरी रोजगारीको पनि समस्या छ, त्यसमा पनि हामी कसरी उहाँहरूलाई अगाडि ल्याउन सक्छौँ, त्यो एउटा हामी पुलको काम गर्न को उद्देश्यले पनि यो भगिनी सङ्गठनको रूपमा यो काम भइरहेको के अरे गठन भएको छ।
हजुर
र अर्को जस्तो राज्यबाट धेरै नै वञ्चित छन् मधेसी महिलाहरू, खास गरी मधेसमा न रोजगारी छन् महिलाहरूको, न शिक्षा छन्, शिक्षाबाट पनि वञ्चित छन्।
हजुर
जति राज्यले गर्नुपर्ने लगानी मधेसमा शिक्षाको लागि, खास गरी महिलाको लागि त्यो भएको छैन।
हजुर
त्यही सबलाई हामीले कसरी सुधार्न सकिन्छ त्यो उद्देश्य एउटा। अर्को नेपाल भारत महिला मैत्री समाजको उद्देश्य जुन तपाईँले भन्नुभयो, त्यो यो दुई देशको सम्बन्ध, नेपाल भारतको सम्बन्ध, नेपाल भारतको के अरे महिला साथीहरूसँग मिलेर हामी एक आपसमा कसरी काम गर्ने र यो सम्बन्ध अझै कसरी प्रगाढ बनाउने र कसरी त्यसमा पनि हाम्रो उद्देश्य छ कि ग्रास रुटको महिला साथीहरूलाई कसरी अगाडि ल्याउने, कुन ट्रेनिङ दिने, कसरी उहाँहरूको आत्मनिर्भर उहाँहरूलाई बनाउने, त्यो उद्देश्यले चाहिँ हामी यो नेपाल भारत महिला मैत्री समाजको स्थापना गरेको। र बेरबेरमा दुईतिरको लिडरहरू पनि राजनीतिक उसमा पनि हामी एक अर्कासँग टक गराएर आफ्नो प्लेटफर्म एउटा आफ्नो ब्यानर तहत राखेर दुईतिरको राजनेताहरूलाई पनि बेरबेरमा समय समयमा हामी टपिक राख्छौँ केही।
हजुर
र यस्तो नेपाल भारत मैत्री सम्बन्ध अवसर र चुनौती धेरै जसो हामी प्रोग्राम भारत र नेपालमा पनि गर्दै आइरहेको छौँ।
हजुर
महिला साथीहरूको सँगसँगै काम गर्दै पनि यो पनि एउटा हामी कार्यक्रमहरू गरिरहन्छौँ।
हजुर। अहिलेसम्म कतिवटा जिल्लामा यस्तो कार्यक्रमहरू गरिसक्नुभयो?
जस्तो अहिले हामी 3 सालमा 29वटा प्रोग्राम गरिसकेका छौँ। जस्तो 2013मा मार्चमा 3 साल पुग्यो, 2013मा स्थापना भएको छ संस्थाको।
हजुर
हामी जस्तो चितवन, भक्तपुर, काठमाडौँ, धनुषा, मोहतरी, कपिलवस्तु, यस्तो के अरे वीरगञ्ज, जस्तो विभिन्न जिल्लामा हामी काम गर्छौँ। यो छैन कि खालि काठमाडौँमा मात्रै गर्ने र अरू ठाउँमा नगर्ने, त्यस्तो काभ्रे यस्तो ठाउँहरूमा हामी मधेस पहाड र उपत्यका मिलाएर धेरैजसो ठाउँमा ललितपुर कार्यक्रमहरू गर्दै आइरहेको छौँ। र यसमा महिला साथीहरूको विभिन्न पार्टी, विभिन्न सङ्घ संस्थालाई जोडेर लिडरसिप ट्रेनिङ भयो, जस्तो बेर बेरमा अब शुभकामना आदान प्रदान केही विषयवस्तुमा या कुनै तिज भयो, जितिया भयो मधेसको, यस्तो अवसरहरूमा कार्यक्रम गर्ने, जस्तो अब होली, दीपावली, छठको बेरमा हामी बोर्डर एरियामा राखेर सानसानो प्रोग्राम गरेर एक अर्कासँग गेट टुगेदर गर्ने, जुनमा कि भारतको पनि महिलाहरू हुन्छन्, बिहारको र युपीतिर हामी धेरै गर्छौँ।
हजुर। हजुर।
अहिले हामी बिहारको 2-3वटा बोर्डरमा गर्न के अरे सफल भएका छौँ। र अर्को नेपाल भारत मैत्री सम्बन्ध अवसर र चुनौती नामक कार्यक्रम हामी जनवरीदेखि लिएर तपाईँको मार्चसम्म काठमाडौँ, भक्तपुर, चितवन र काठमाडौँ के अरे दिल्ली गरेर हामी 4-5 ठाउँमा गरेका छौँ प्रोग्रामहरू।
हजुर। भनेपछि राम्रो रूपमा चाहिँ एकदमै यसलाई चाहिँ सफल भन्नुपर्छ। 3 वर्षमा 29 हैन जिल्लालाई अब त्यति धेरै प्रोग्रामहरू गरे, 29वटा कार्यक्रम गर्नु हैन हो, टच गरेर धेरै राम्रो हो।
हजुर हजुर, 29वटा प्रोग्राम भयो जसमा 12-14वटा जिल्ला समावेशी छ। अनि एउटा चाहिँ दिल्ली भारत पनि दुईटा प्रोग्राम हामी भारतमा पनि गर्न गएका छौँ, जुन दिसम्बरमा र लास्ट 2015को लास्ट दिसम्बर 9 तारिकमा गरेको थिएँ र यो मार्चको 14 तारिकमा 2016मा दिल्लीमा गरेको थिएँ।
हजुर। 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 अब जस्तै नेपाल भारत महिला मैत्री समाजको अध्यक्षको नाताले चाहिँ मलाई एउटा क्वेसन एकदमै सोध्न मन लागेको, जुन एकदमै टड्कारो प्रश्न पनि भन्छौँ हामी बेला बेलामा, नेपाल र भारत बीचको छिमेकी, टाँसेको छिमेकी बेला बेलामा जुन किसिमको खाडल, जुन किसिमको कुराहरू आउँछन् होइन, कस्तो लाग्छ यो जुन मतभेदहरू आइरहन्छन् नि?
हजुर, होइन, त्यो मलाई कस्तो लाग्छ किनभने म यो मैत्री सम्बन्धी पनि अब पहिला पनि एकदम बोर्डरको किनारमै माइती छ हाम्रो, जुन बिहारको मधुबनी डिस्ट्रिक्टबाट टाँसेको छ मोतरी डिस्ट्रिक्ट, त्यो हामी त्यहाँ बच्चैदेखि हेरेको त्यो व्यवहार र अहिले त कामै गरिरहेको छु प्रोफेसनलै भारत नेपाल सम्बन्धमा यो संस्थाबाट धेरै अवसर पाएको छु काम गर्न र धेरै चिजको जानकारी पनि भएको छ।
हजुर। हजुर। हजुर।
र यसलाई हामी मेन हाम्रो संस्था र हाम्रो व्यक्तिगत म भन्छु कि यसलाई अब जस्तो तपाईँले भन्नु बेर बेरमा यो चिसोपन आउने त्यो भन्न खोज्नुभएको तपाईँले होइन, यो नेपाल भारतको सम्बन्ध बिग्रियो कि कसरी सुध्रिने, यो सबमा हामीले धेरै उ गरिसके कि अनुभव, जस्तो जिल्लाहरूमा जाँदा पनि, भारतमा कुरा गर्दा पनि, नेपालमा पनि, किनभने यसमा पब्लिक टु पब्लिक रिलेसन छ, यसमा ब्लड रिलेसन छ यो नेपाल भारतको, एक अर्को प्राकृतिक रिलेसन छ, अर्को तपाईँको एकजनाको खेत इन्डियामा छ, एकजनाको नेपालमा छ र आरी एउटै छ, त्यस्तो रिलेसन छ।
हो। हजुर। हजुर।
अब यो रिलेसनलाई कसैले के भन्छ यो बिग्रियो, चिसोपन आयो, त्यो हामीले यसलाई चाहिँ मान्दैन। किनभने तपाईँ हेर्नुहोस् अब प्राकृतिक भन्दा धार्मिक पनि अर्को एउटा धार्मिक रिलेसन पनि छ, अनि त्यसपछि सामाजिक त छँदैछ, मैले ब्लड रिलेसन पहिले भनिहालेँ, त्यसमा रोटीबेटीको सम्बन्ध आइ नै हाल्यो।
अझ त्यसमा पनि रोटीबेटीको सम्बन्ध। हजुर। हजुर।
एक अर्को जस्तो तपाईँ यहाँ पशुपतिनाथ छ भने काशी विश्वनाथ हेर्नु, बद्री केदारनाथ त्यहाँ, यहाँ मुक्तिनाथ हेर्नु, तपाईँको यहाँ जनकपुरमा जानकीजी, सीताजी, रामजी अयोध्यामा हेर्नु, गौतम बुद्ध लुम्बिनी, गौतम बुद्ध बुद्ध गया, मतलब यो अलिकति अर्कै लाग्दैन? सबैजनाले सोच्नुपर्ने कुरा हो कि धार्मिक के अरे प्राकृतिक र रोटीबेटीको सम्बन्ध, ब्लड रिलेसन, यसलाई कसैले केही बेरको लागि चिसोपन भयो, यो नेपाल भारतको सम्बन्ध बिग्रियो, त्यसो मलाई केही लाग्दैन। त्यो केही पनि हुँदैन, केही बेरको हुन्छ नि, सूर्यलाई बादलले ढके जस्तो मात्रै हो, र सूर्यलाई बादलले ढकेर अन्धकार त हुँदैन हुँदैन।
हुँदैन।
त्यो नेपाल भारतको सम्बन्धलाई हाम्रो संस्था र हामीले यस्तै लिएको छ।
ओके। अब जस्तै पोलिटिकल करियरकै कुरा गर्न चाहन्छु म होइन, अब पोलिटिकल करियरको सुरुवात चाहिँ कसरी गर्नुभयो, कसरी भयो, मतलब म पोलिटिसियन बन्छु भन्ने सोच कसरी आयो?
होइन, सोच भन्दा पनि अब म चाहिँ पोलिटिकल फ्यामिलीबाटै हो, बुवा नै राजनीतिकमा हुनुहुन्थ्यो, मेरो फादर नै राजनीतिकमा हुनुहुन्थ्यो, उहाँ म सानै हुँदा बित्नुभयो र हाम्रो धेरै नै राजनीतिकमा घरको भनौँ न अब भएछ, अब वातावरण राजनीतिक भए पनि मतलब धेरै नै अब आन्दोलन, मेरो दाइ पनि 46 सालको आन्दोलनमा, म पनि आन्दोलनमा भनेपछि यो प्रजातन्त्रको लागि पनि र मेरो बुवा पनि राजनीतिकमा हुँदा हाम्रो धेरै नै अब सम्पत्ति भनौँ न धेरै नै बर्बादीतिर नै गयो, घर सम्पत्तिहरू सबै बर्बादीतिर लाग्यो।
हजुर। वातावरण त्यस्तै भयो।
तर मलाई एकदमै नफरत थियो त्यस्तो भन्नुहुन्छ भने यो राजनीतिक काम छैन। हामी सानो हुँदाखेरि धेरै कष्ट भोग्नु पर्यो बुवा र दाईहरूले गर्दाखेरि राजनीतिमा लाग्दा।
हजुर।
अब म सानै थिएँ, म फ्यामिलीमा सबभन्दा सानो, त्यही भएर एकदमै अलिकति नफरत जस्तै थियो राजनीतिबाट, नहेर्ने, नेताहरूलाई नहेर्ने, म न्युज नहेर्ने, यस्तो के है मलाई मन पर्दैन, मेरो घरै बर्बाद भयो माइती, यस्तो सोच थियो कि पहिला सानोदेखि।
हजुर।
अब पछि पछि आउँदै गर्दा म समाजसेवातिर लागेँ। अब समाजसेवातिर लागेपछि ल अब स्कुल लाइफदेखि नै त्यही पनि आन्दोलनमा चाहिँ म सक्रिय थिएँ। 46 सालको आन्दोलनमा म 14-15 वर्षको 15 वर्षको थिएँ। त्यति बेला म दाइलाई इन्डिया खाना पुऱ्याउन जाने, हाम्रो बोर्डर नजिकै छ, अनि घरमा खाना बनाउने मम्मी बनाउनुहुन्थ्यो, म चाहिँ इन्डिया लगिदिने खाना, नजिकै 2 मिनटको बाटो।
हजुर। हजुर।
अनि उहाँहरू इन्डिया बस्नुहुन्थ्यो, यता भने समाज छ भनेर, अनि खाना साथीहरू सबैजनाले म खाना लिएर जाने टिफिनमा। फेरि अनि रिस पनि उठिरहेको थियो, ए बेकार जान्छु खाना, तर आन्दोलनमा जाने चाहिँ त्यो मलाई कस्तो लाग्यो, त्यो हुँदो रहेछ कि फ्यामिलीबाटै पनि धेरै चिज आउँछ। त्यो नफरत हुँदा हुँदा पनि अब समाजसेवातिर लागे पनि लाग्दा यता राजनीतिकतिर पनि अब बिस्तारै सबैजनाले यता लाग्नुपर्छ लाग्नुपर्छ, अब साथीहरूले दाईहरूले पनि ल ठिकै छ। त्यसपछि यता राजनीतिकतिर पनि काम गर्न थालेँ। सद्भावना पार्टीबाट म जुरेँ। पहिला हामी काङ्ग्रेसमै थियौँ, अनि पछि चाहिँ काङ्ग्रेसबाट दाईहरू त हुनुहुन्छ अहिले पनि, तर म चाहिँ सद्भावनामा लागेर पछि तमलोपाको स्थापना भयो तमलोपामा।
हजुर। अब जस्तै पोलिटिकल करियरको स्टार्टिङ फेजदेखिको कुराहरू त हामीले सुन्यौँ होइन।
हजुर।
अब यो जुन नेपाल र भारतकै अब यो रोटीबेटीको सम्बन्धकै कुरा फेरि पनि उठ्यो होइन, यहाँ अब अङ्गीकृत वैवाहिक नागरिकताको पनि सवाल छ होइन। यसमा अब जुन किसिमको कुराहरू उठान भइरहेछन्, जुन किसिमको नीति नियमहरू छन् होइन, के भन्न चाहनुहुन्छ यसबारेमा?
जस्तो कि हामी त महिला मैत्रीबाट पनि भनिरहेका छौँ, अनि अर्को चाहिँ हाम्रो पार्टीको पनि धारणा छ कि अङ्गीकृत नागरिकता र वंशज दुई किसिमको हाम्रो देशमा नागरिकताको व्यवस्था बनाएको छ यो नयाँ संविधानले।
हजुर। हजुर।
पहिला पनि थियो अङ्गीकृत वैवाहिक नागरिकता जुन 2063 को के अरे संविधानले ल्याएको, त्यो पनि कटौती भएको छ अहिले चाहिँ।
थियो, हो हो।
अनि अर्को के भएछ भने यो सबभन्दा हामीलाई के लाग्छ भने यो बढी नेपाल र भारतको सम्बन्धलाई पनि अलिकति उ गरेको छ डिस्टर्ब, किनभने हाम्रो धेरैजसो चेलीबेटी भारतबाट बिहा गरेको छ। खालि मधेसको मात्र होइन कुरा, तपाईँ हिमालमा, पहाडमा, भोजपुरमा पनि इन्डियन छन् होइन, राणा फ्यामिलीमा पनि छन्, राणा फ्यामिलीमा, राजा फ्यामिलीमा पनि इन्डियाकै छोरीबेटी छन्, आएको छ बिहा गरेर।
छन्, हो, छन्, बुहारीहरू छन्, छन्।
यो एउटा मात्र मधेसको कुरा होइन, हाम्रो नेपाल अल नेपालकै कुरा हो कि यस्तो चेलीबेटी भारतबाट आएको छन्। अब हाम्रो भनाइ के भने कि तपाईँ बिहा गरेर आउँदा दुई किसिमको नागरिकत्व भएन। अब जस्तो नेपालको छोरीले जे हक अधिकार पाउँछ आफ्नो श्रीमान या आफ्नो देश या आफ्नो समाजबाट, त्यो त भारतबाट बिहा गरेर आओस् या अमेरिकाबाट बिहा गरेर आओस् या जापानबाट बिहा, उहाँले पनि पाउनु पर्यो त्यो समान अधिकार, किनभने यो लोकतन्त्रबाट गणतन्त्रमा गइसक्यो देश।
हजुर, पाउनुपर्छ।
अब पनि भेदभाव कहाँ रह्यो त? यो भेदभावलाई हामी हटाउनलाई यो नयाँ संविधान बनाएको कि थुपार्नलाई? त्यो हामी अङ्गीकृत जुन नागरिकता छ त्यसमा ठिकै छ, तपाईँ ठुलो पोस्टमा जानलाई धेरै चिज वञ्चित भएको छ, जस्तो राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, तपाईँको सभामुख भयो, त्यसपछि प्रधान न्यायाधीश, अब आइजिपीहरू, यस्तोहरू पढ्दै जाँदा उनीहरू माथि गयो भने कसरी गर्ने, कसरी, त्यो त भेदभाव भयो। एक अर्को जस्तो अब बिहा गरेर आउँदा कुनै पनि केटी या कुनै पनि चेलीबेटी आउँदा उनले आफ्नो श्रीमानको खालि सेवा गर्न, भाँडा माझेर र बच्चा जन्म दिन आउँदैन होइन, उसको पनि आफ्नो उद्देश्य हुन्छ नि केही गरौँला, त्यो चाहिँ भेदभाव लाग्यो।
हो,
त्यसमा ठिकै छ, एउटा सर्टन टाइम 2 साल, 4 साल, 5 साल, यो त्यो पनि ठुलो पोस्टमा जानको लागि, अरू त सब समान गर्नु। र कुनै पनि देशमा एउटा सिटिजनसिपको दुई रङको व्यवहार त हुँदैन, सिटिजनसिप भनेको त एउटै हो।
हजुर, हुँदैन, हो।
त्यो हाम्रो त्यसमा पनि लडाइँ छ। तराई मधेस लोकतान्त्रिक पार्टी या मोर्चाको, हाम्रो यो पार्टी र मोर्चा बाहेक जनताको पनि त्यही माग हो, जनताको मागलाई पनि सम्बोधन गर्नुपर्छ। र हामीलाई विश्वास छ कि अब जुन अब संशोधन भइरहेको छ र हुन बाँकी छ संविधानमा, यसमा समेटिन्छ भन्ने विश्वास छ।
हजुर। अब जस्तै असोज 3 गतेकै कुरा गरौँ होइन, कहीँ चाहिँ एकदमै दीपावली मनाइयो अनि कतै चाहिँ एकदमै ब्ल्याक डे भनेरै मनाइयो होइन, हाम्रो मधेसमा स्पेसली होइन, अब लाइन काटेरै पनि विरोध गरियो, जुन किसिमको कुराहरू अब संविधानमा समेटिएका छैनन् होइन।
हजुर हजुर
मधेसका मुद्दाहरू जुन एजेन्डाहरू उठाइएका छन् के के छन् त्यो खास गरी कति अब हामीलाई अहिले हेर्दै हुनुहुन्छ टिभीमा हेर्ने उहाँहरूलाई जानकारी नहुन सक्छ, थोरै जानकारी दिनुहोस् न।
हजुर। जस्तो कि अहिले हाम्रो त जुन फागुन 16 गते हाम्रो जुन सम्झौता भएको छ त्यो संविधान सभामा जानभन्दा अगाडिकै सम्झौता हो।
हजुर। हजुर।
त्यति बेला गिरिजा कोइरालाजी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न, अहिले त बाँकी नेताहरू हुनुहुन्छ, प्रचण्डजी, माधव नेपालजी या केपी ओलीजी सबैजना हुनुहुन्छ। उहाँहरू सबै, म पनि त्यहाँ थिएँ त्यो सम्झौतामा, बालुवाटारमा म त्यहाँ उपस्थित छु। म आफ्नो पार्टीको तर्फबाट हाम्रो नेताजीहरूसँग हामी पनि गएको, त्यहाँ सम्झौता भएको जुन त्यसपछि संविधान सभामा गयो र त्यहाँ के भन्यो भने कि अब जुन संविधान सभा बन्छ चुनाव तपाईँहरू गर्न दिनु। हामीले आन्दोलन गरेको थिए कि यो चुनाव हुँदैन, हामी 63को संविधान पनि जलाएको र अब यो हाम्रो समेटिँदैन त हामी चुनाव किन चाहियो भनेपछि यो सम्झौता भएर गएको हो कि अब जुन संविधान बन्छ यो संविधान सभाको चुनाव हो। अब जुन संविधान बन्छ त्यसमा मधेसको यो सारा मुद्दाहरू समेटिन्छ। त्यसमा सेनामा सामूहिक प्रवेश थियो, संघीयता थियो, तपाईँको के अरे यो नागरिकताको विषय थियो, त्यस्तै धेरै जसो टपिक थियो हाम्रो। त्यसमा तपाईँको अहिलेसम्म केही गरेको छैन। यहाँसम्म कि झन् जुन हामीले अन्तरिम संविधानले दिएको अधिकार पनि खोस्यो यो संविधानले।
हजुर।
जुन हामी पहिला विरोध गरेका थिए त्यो संविधानको सट्टा यो संविधानमा आएर त्यो अधिकार पनि खोसिएको छ, हैन। त्यही भएर हाम्रो के छ भने अहिले जुन हामी मेन संहिता हो त्यो पनि भइरहेको छैन। अर्को जुन अहिले शहीद भयो हाम्रो यतिजना, त्यसको शहीदमा पनि घोषणा गर्न कटौती भइरहेको छ। थिए। अर्को हाम्रो जुन यो आन्दोलन चल्यो मधेसमा, त्यसमा मुद्दा चलाइदियो, अब त्यो मुद्दाहरू खारिज गर्नु त्यो पनि भइरहेको छैन।
हजुर।
त्यसपछि यो संशोधन गर्नुपर्ने विषयहरू भइरहेको छैन। अब मेन त हाम्रो संहितामा अड्किरहेको छ। संहिता भएपछि धेरै जसो कुरा आफै सुधारिन्छ। हामी त्यसमा अब तपाईँ 5वटा जिल्लाको लिएर विषय छ, जुन अहिले कञ्चनपुर, कैलाली, झापा, मोरङ, सुनसरी। अब मधेसको भूभागलाई हामी भन्दैन कि पहाडको भूभाग मधेसमा दिनु र मधेसको पनि उता नमिसाउनु। जस्तो कि बिहारलाई लिँदा बिहारको भूभाग त युपीमा छैन, युपीको भूभागसम्म छ, बिहारको छ, झारखण्डको छ, त्यसरी त छ नि।
छैन, छैन। हो।
त्यस्तै हामी गर्न खोजिरहेको छ। हाम्रो माग त्यही हो, जनतालाई सबैलाई थाहा छ, नेपाली जनतालाई। र यहाँ केही व्यक्तिले मात्र गर्न दिइरहेको छैन, सबै व्यक्तिलाई पनि म भन्दैन। र जनताले चाहेको छ कि यो छिटोभन्दा छिटो यो समस्या समाधान होस् र देश एउटा निकास लियोस् र म एउटा देशलाई भनौँ न आर्थिक उन्नति, सामाजिक उन्नति, डेभलपमेन्टतिर देशलाई लगौँ भन्ने जनताको हार्दिक चाहना छ। तर यहाँ केही व्यक्तिले गर्दा यो चिजलाई एकदम अलमल्याएर कतै गइरहेको छैन देश, र एकदम थाहै भएको भन्छ नि, न यता न उताको भएर बसिरहेको छ। र यो छिटोभन्दा छिटो गर्न सकिन्छ, नगरेको मात्रै हो। नियत ठिक छैन, नीति ठिक छ, नियत ठिक छैन व्यक्तिको।
हजुर।
जब नियत ठिक हुन्छ यो नीति सबै आफै बनेर जान्छ। त्यो हो चाहिँ हाम्रो मागहरू।
अब जस्तै राजनीतिकै कुरा गरौँ फेरि पनि होइन, अब राजनीति क्षेत्रमा हुनुहुन्छ त्यही भएर अलिक बढी कुराहरू राजनीतिकै उठाउनु गर्न मन लागेको मलाई पनि। यो खास गरी हाम्रो मधेसी महिलाको कुरा गर्छु म चाहिँ होइन, राजनीतिमा मधेसी महिलाहरूको जुन भूमिका हुनुपर्ने हो त्यो देखिन्न होइन, त्यो जगजाहिर भएकै कुरा हो होइन। र तर पनि यसो हेर्दाखेरि अब कतिपय ठाउँहरूमा चाहिँ उहाँहरूको पनि सहभागिता हुँदैछ भन्ने खुसीको कुरा पनि छ अनि यो दुईटा पाटाहरू छन् होइन। तर पनि हेर्दाखेरि मधेसी महिलाहरूको उपस्थिति राजनीति क्षेत्रमा कस्तो देख्नुहुन्छ यहाँले?
होइन, जस्तो अब मधेसी महिलाहरूको उपस्थिति पहिलाको भन्दा धेरै नै सराहनीय भएको छ र अहिले तपाईँ हेर्नु पहिला र अहिलेमा धेरै आन्दोलनमा पनि सहभागिता, अहिले हाम्रो शहीदसम्म भएका छन् महिला साथीहरू।
हजुर।
र अहिले जस्तो गाउँमा तपाईँ जानुहुन्छ भने पहिला हामी जाँदाखेरि त्यति भनौँ न अब त्यति चेतना थिएन। अहिले त हाम्रो मिटिङ छ, हाम्रो यस्तो के अरे एउटा गोष्ठी हुन लागेको छ, यस्तो हाम्रो के अरे सेमिनारमा जानु छ र बाहिर पनि हुँदा जस्तो चितवन भयो, जनकपुर भयो, विराटनगर, वीरगञ्ज, काठमाडौँ, जहाँ तपाईँ सहभागीको लागि बोलाउनुहुन्छ भने उहाँहरू अहिले एक्लै पनि आउन सक्नुहुन्छ, पहिला एकजना चाहिन्थ्यो।
हजुर।
अहिले त्यो सब धेरै नै सुधार भएको छ। र सहभागिताको कुरा भन्नुहुन्छ भने अवसर पाएपछि मात्रै हो। मैले सुरुमै पनि भने कि राज्यबाट वञ्चित भएको छ धेरै मधेसी महिलाहरूलाई, राज्यबाटै वञ्चित भएको छ कि मधेसी महिलाहरूको सहभागिता कसरी बढाउने, जागिरमा कसरी बढाउने, तपाईँको शिक्षा पढाइ लेखाइ जसरी अब मधेसमा स्कुल छैन धेरै ठाउँमा गाउँमा, अब मधेसको छोरीबेटीलाई ल बाहिर जान दिएन, अहिले त त्यस्तो छैन, पहिला त्यस्तो थियो। अनि जान दिएन त त्यहीँ पनि सुविधा कसरी उपलब्ध गराउने त्यो त राज्यको जिम्मेवारी थियो। त्यो म आफ्नै कुरा भन्छु, हाम्रो के अरे गाउँमा 10 क्लाससम्म एसएलसीसम्म स्कुल छ, एसएलसी पछि अब नपढ्ने हो, अब उता पारी गएर पढ्नु पर्यो, नजिक छ त त्यो पढ्छ भारतमा, जसको नजिक छैन भारतको कलेज, त्यो त अब जानै पाएन, पढ्नै पाएन।
भएको ठाउँमा।
त्यो त्यस्तो थियो पहिला, तर अहिले त्यस्तो छैन। अहिले मधेसको छोरीबेटी पनि बाहिर गइरहेछ, होस्टेलमा बसिरहेछ, विदेश गएको छ, पढेको छ, पढ्नलाई शिक्षालाई गइरहेको छ। तर जो सम्पन्न छ त्यो, अनि जो विपन्न छ त्यसको शिक्षालाई कसरी बढाउने, त्यो त राज्यको जिम्मेवारी हो। एक अर्को जुन राजनीतिकमा सहभागिता भन्नुभयो तपाईँ, राजनीतिकमा सहभागिता त अवसर पाएर हो, त्यसमा पार्टीहरूले पनि गर्नुपर्छ। जस्तो कि पार्टीहरूले पनि महिलाको सहभागिता बढाउनु पर्यो, महिलाको सहभागितालाई मिटिङलाई, सभागोष्ठीलाई भनौँ न, अब जस्तो मोर्चामै लिनु, हामी हाम्रै पार्टीमा मोर्चैमा महिलाहरूको सहभागिता छैन, अनि कसरी राजनीतिमा सिक्ने, कसरी, त्यो त महिलाको कमी कमजोरी होइन, त्यो राज्य र पार्टीले ध्यान दिनुपर्ने कुरा हो।
हजुर।
त्यो महिलाहरू गर्ने सक्षम छ, त्यो म दावाको साथ भन्न सक्छु, भन्न चाहन्छु कि हामी 22 जिल्लामा हाम्रो महिलाहरू सक्षम छ राजनीतिकमा के अरे काम गर्नलाई पनि, कुनै सङ्घ संस्था चलाउनलाई पनि र पार्टीमा पनि जे पनि जिम्मेवारी दियो भने चलाउनलाई केन्द्र मात्रै 10-5 जनाको म कुरा गर्दैन, गाउँ गाउँ लेभलसम्म महिला साथीहरू हाम्रो यस्तो तयार भइसकेको छ र उहाँहरू 10 मिनट 20 मिनट 1 घन्टा भाषण गर्न सक्ने क्षमताको हुनुहुन्छ, तर अवसरबाट वञ्चित छ।
अवसर चाहिँ दिनु पर्यो।
दिनु पर्यो अवसर चाहिँ दुईतिरबाट दिनु पर्यो, राज्यले पनि पार्टीहरूले पनि दिनु पर्यो। चाहे कुनै पनि पार्टीमा मधेसी भनौँ न, मधेसवादीमै मात्र होइन, काङ्ग्रेस एमाले माओवादीमा पनि छन् मधेसी महिलाहरू, अवसर दिनु पर्यो, मधेसवादीमा पनि अवसर दिनु पर्यो, तब मात्रै गएर सहभागिता देखिन्छ। जस्तो तपाईँहरूले भन्नु सहभागिता छैन, सहभागिता त जहाँ उहाँको हातमा छ त बढाउनु पर्यो, जसको हातमा छ त्यसले बढाउनु पर्यो।
हजुर।
उहाँ अब सक्षम छ, तपाईँ इन्टरभ्यू लिन सक्नुहुन्छ, म दिन सक्छु।
हजुर।
अहिले यहाँ आए तब त हाम्रो साथीहरूले दर्शकले हेर्नुभयो होइन, नभए हामी यस्तो बस हो, बस अवसर जुराइदिनु पर्यो, नभए सक्षम छ, नभएको होइन।
हो नि। यस्तै किसिमको अवसर जुराउनु पर्यो। हो।
अहिले म 10 वर्ष पछाडि हेर्दा र अहिले हेर्दा धेरै नै सुधार भएको छ र धेरै नै अगाडि आएको छन् महिला साथी, र म्यानेज पनि गर्नुहुन्छ, आफ्नो घर चलाएर, बच्चा पढाएर, बच्चालाई हेरेर राजनीतिक सङ्घ संस्था हेर्नुभएको छ।
अब जस्तै यहाँ पनि एक उदाहरणीय व्यक्तित्व हुनुहुन्छ होइन, हामीले पनि हेर्दैछौँ, दुईटा छोराको आमा हुनुहुन्छ होइन।
हजुर
अब बच्चाहरू सानो हुँदादेखि नै होइन स्याहार सुसार त सबै आमाले गर्नै पर्छ, खट्नै पर्छ होइन।
हजुर गर्ने,
अब त्यो बेलासम्म जुन अब स्टार्ट भइसकेको करियर थियो होइन, अब त्यो बच्चा जन्मेपछि हामी कतिजनाको सुन्छौँ कि मेरो त नानी भयो, अब नानीमै टाइम दिनुपर्छ, त्यही भएर म अब यो काम नगर्ने भनेर पनि पलायन हुन्छन् कि। तर यहाँ चाहिँ सक्रिय रूपमा एकदम लागिरहनु पर्यो, फ्यामिली डेफिनेटली फ्यामिलीको सपोर्ट नै होला होइन यहाँसम्म ल्याउनमा।
हजुर
तर पनि थोरै हामीलाई चाहिँ सुनाउनु होइन, कति किसिमको सङ्घर्षहरू यहाँले गर्नुभयो, स्ट्रगलिङ फेज त हुन्छ नि, त्यो फेज भनेको सबैभन्दा गाह्रो फेज हो कि एउटा आमा भइसकेपछि।
हजुर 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 गाह्रो त एकदमै गाह्रो भयो। जस्तो कि अब बच्चा सानो हुँदाखेरि बाहिर जाँदा अलिकति आमाको मन त हो नि, कसरी खायो, यहाँसम्म हुन्छ कि कसरी जाडो महिना छ, सिरा कोरेर सुत्यो कि सुतेन, उघारै छ कि, त्योसम्म पनि सोच आउँथ्यो।
हो नि, हो नि, आउँछ।
तर एकतिर पार्टी पनि छ, पार्टीको जस्तो हामी 20-20 दिन 15 दिन हामी एकैचोटि निस्किन्थ्यौँ। म चाहिँ आफ्नो सङ्गठनको लागि पार्टी स्थापना भएपछि तराई मधेस लोकतान्त्रिक पार्टीको जब स्थापना भयो त्यसमा एकैचोटि म 18 दिनको लागि निस्केको मधेसमा र सबै ठाउँमा भनौँ न अब मधेसी महिलाहरूको र यो पार्टीको जुन भगिनी सङ्गठन तराई मधेस महिला सङ्घको सङ्गठन बनाए, त्यति बेला बच्चाहरू सानै थियो र त्यहाँ हाम्रो अब फ्यामिलीले नै हेर्नु, श्रीमानले हेर्नुभयो।
हजुर।
अब कति दिन धेरै दिनको लागि जानु छ भने मम्मीलाई ल्याएर राख्नु पर्यो, त्यसरी भयो र गाह्रो धेरै हुँदो रहेछ।
हजुर।
बच्चालाई टाइम दिन पाएन, बच्चाको कहिले बर्थडे छ त्योमा आफू हुँदैन, कहिले अब होली छ, होलीसम्म जस्तो टाइम दिनमा पनि हाम्रो मधेसको ठुलै भनौँ अब चाड हो होली चाहिँ, त्यसमा पनि म कतिचोटि सहभागी हुँदैन, किनभने जिल्ला जानुपर्छ, जिल्लामा कुनै प्रोग्राम भइदिन्छ, फेरि त अब हुनै भयो, चुनावै भयो होलीको टाइममा।
हो, हो नि।
त्यसरी गर्दा अब धेरै गाह्रो छ, नभएको होइन, सबै साथीले गाह्रो छ बच्चालाई त्यहाँ उ गरेर उनीहरूको पनि। यसमा म के हेर्छु भने बच्चाको पनि त्याग छ, जस्तो अब छोराछोरीको पनि त्याग छ, श्रीमानको पनि त्याग छ, आमा बुवाको पनि छ, घर फ्यामिली अब हित प्रेम इष्टमित्र सबैले सहयोग गरेर मात्रै एकजना बढ्न सक्छ।
हजुर।
एक्लै त बृहस्पति पनि झुटा हुन्छ नि त्यो। अब कतिचोटि मेरै छोरा अब अहिले पनि पढ्न लागेको छ बाहिर, इन्डिया छ, एउटा अमेरिका छ।
हजुर।
अब अमेरिका त खैर भर्खर गयो 1-2 महिना अगाडि, त्यो इन्डिया जाने दिन पनि म कतिचोटि हुँदैन, त्यो आउने दिन पनि म कतिचोटि हुँदैन। त्यस्तो छ, धेरै त्याग त गर्नुपर्छ, तर मन दुख्छ। अब के गर्ने, समाजको लागि र पार्टीको देशको लागि लागेपछि त अब एक न एकतिर त कमी कमजोरी हुन्छ नै, जति मन लाग्छ त्यति फ्यामिलीसँग बस्न सकिन्न, गर्न सकिन्न।
टाइम स्पेन्ड गर्न पाइँदैन।
अनि म्यानेज गर्न चाहिँ गाह्रो। जस्तो सानो बेला म ट्रेनिङ या कहीँ पार्टीमा मिटिङ दिनभरि छ भने एक एक चोटिमै 3-3 टाइमको खाना बनाउँथेँ, सबै हटकेसमा राखेर ट्याक ट्याक राखेर बच्चाहरू आएर खाऊ भनेर म निस्किन्थेँ। अनि बेलुका आउँदा स्कुलबाट ल्याउने राख्ने, त्यस्तो अब धेरै हुन्छ। आइमाईको मान्छेको त काम, आमाको काम त त्यही हो, म्यानेज गर्न सकिन्छ।
जे होस्, आफूमा लगन छ भने त्यो म्यानेज गर्न सकिन्छ।
म साथीहरूलाई पनि त्यही भन्छु, अब तपाईँको फर्स्ट प्राथमिकता फ्यामिली त हो, फ्यामिली पनि हो, किनभने छोरा छोरी श्रीमान त्यसपछि सासू ससुरा सबैलाई हेर्नु पर्यो, त्यो तपाईँ म्यानेज गर्नु पर्यो।
हो,
किन घर म्यानेज छ भने बाहिर पनि सकिन्छ गर्न र तपाईँ फ्रेस भएर काम गर्न सक्नुहुन्छ।
सकिन्छ,
घरको टेन्सन लिएर बाहिर पनि पार्टीमा पनि तपाईँ गर्न सक्नुहुन्न, कुनै सङ्घ संस्थामा पनि गर्न सक्नुहुन्न।
सकिँदैन। हो,
त्यही भएर घरलाई म्यानेज कसरी गर्ने। अब हाम्रो धेरै जसो कुरा यस्तो छ महिलाहरूको जुन विरासतमा पाएको छ, त्यसलाई के गर्ने होइन। विरासतमा पाएको छ, हामी बच्चा बुच्चीलाई खुवाउने, बनाउने, खाना पकाउने, सासु ससुराको सेवा गर्ने भनौँ न, अब हामी के अरे यो हेर्नुपर्छ र बाहिर त्यसपछि गर्न इच्छा छ भने त्यो म्यानेज गर्नु पर्यो।
हो,
6 बजे अन्य भनौँ न, अब हाम्रो जेन्ट्सहरू 6 बजे उठेर पनि 7 बजे जान सक्नुहुन्छ, हामी 6 बजे उठेर सक्दैन, किनभने हाम्रो अरू पनि जिम्मेवारी छ।
सक्दैन।
त्यही भएर म के भन्छु भने आफ्नो साथीहरूलाई पनि तल जुन हाम्रो जिल्लामा जाँदा कि हामी 4 बजे उठौँ, 5 बजे उठौँ, हामी 2 घन्टा कम सुत्ने, तर त्यो 2 घन्टामा त हामी धेरै काम गर्न सकिन्छ।
सबै काम भ्याउने। हो,
त उता पनि म्यानेज भयो र आफू बाहिर पनि म्यानेज भयो। त्यसरी म्यानेज चाहिँ आफ्नो टाइमले म्यानेज गर्नु पर्यो। मेन हामी धेरै धेरै काम गरेर डराउने होइन, धेरै कामलाई म्यानेज कसरी गर्ने त्यो सोच्नुपर्छ।
जो स्ट्याक्टफुली सबै कुराहरू जानु पर्यो। हो,
हजुर, म पनि सबै गर्छु, घरमा पनि गर्छु, बाहिर पनि गर्छु, तर म्यानेज गर्ने। अब राति ढिलो हुन्छ, ढिले कमै सुत्ने, ढिलोसम्म लेख्नु छ, केही पढ्नु छ, कोहीलाई फोन गर्नु छ, त्यसो भए राति बसेर आरामले 10 बजे 11-12 बजीसम्म गरेर सुत्ने, त्यसरी गर्दा म्यानेज हुन्छ, नभए त गाह्रो छ।
हजुर। जो एउटा हामी भन्छौँ नि कुशल गृहिणी, कुशल आमा सँगसँगै कुशल राजनीतिज्ञ पनि हुनुहुन्छ।
हजुर हजुर
एकदम खुसी लाग्यो है। धेरैजनालाई आइडिया पनि भयो होला। कतिजना कस्तो हुन्छ भने अब हामी पनि कहिलेकाहीँ मै पनि आत्तिन्छु कि धेरै काम भयो भने जिम्मेवारी भने लौ ल कसरी गर्ने भन्ने जस्तो हुन्छ।
हजुर, त्यही कसरी,
उहाँहरूलाई पनि धेरै आइडिया पायो होला होइन। र अर्को हाम्रो समस्या भनौँ न मधेसको समस्याको रूपमा रहेको हामीले पनि देख्दै भोग्दै आएको, तराईबाटै भएर मैले पनि धेरै देखेको सुनेको र आफ्नै आँखा अगाडि पनि देखेको कुराहरूमध्ये पर्छन् यी कुराहरू।
हजुर एकदम, हजुर
जस्तै कि अब छोरीलाई नपढाउने, राम्रो स्कुलमा पढायो भने पनि ल प्लस टूसम्म गराइदियो, त्यसपछि धेरै नपढाउँ, धेरै तिरक दिनुपर्छ, दहेज दिनुपर्छ भन्ने जुन खालको एउटा सोच छ नि अहिलेसम्म पनि छ कि यो हामी भन्छौँ छैन पहिला जस्तो कमी आएको छ डेफिनेटली, तर पनि छन् नि होइन।
हजुर हजुर,
हाम्रो यो जुन चलनहरू छन् होइन, अब not only Madhes होइन, यतातिर पनि हामी हेर्छौँ नि छोरीमा अब अलिकति धनाढ्य फ्यामिलीको छ भने धेरै होइन अब त्यो गिफ्टहरू नै दिएको रूपमा पनि हामी हेर्छौँ होइन। कस्तो लाग्छ यो सबै जुन यो प्रथाहरू छन् नि, दहेज प्रथा भयो अथवा हाम्रो तराईतिर बढी देखिने होइन बोक्सी भनेर प्रताडित जुन किसिमको गरिन्छ होइन, यो सबै कुरीतिहरूलाई हटाउन कसरी सकिन्छ होला?
जस्तो यो कृतिहरू, जस्तो यो विषयलाई फेरि राज्य र पार्टीले केही गर्न सक्दैन, किनभने नियम छ, ठिक छ, समाजमा भएको यो विकृति हो, त्यसमा समाजले व्यक्तिले सुधार्नुपर्छ, व्यक्तिले आफैबाट सुधार्नु पर्यो।
समाजमा भएको। हजुर
किनभने मेरो दुईटा छोरा छ, मैले भनिदिएँ म एक पैसा दहेज लिँदैन होइन, केटी चाहिन्छ बिहा गर भयो, उहाँले एक पैसा चाहिँदैन।
हजुर
अब यहीँ मधेसमा मात्रै होइन, यहाँ पनि छ, टन्नै दिन्छ सोना चाँदी, गएर घरमा फर्निचर लगाउँछ लाखौँ लाखको, त्यो पनि मधेसमा एउटा यति देऊ भनेर एउटा प्रचार भएको छ, तर उताको भन्दा यता दहेज धेरै छ, यहाँ धेरै दहेज छ।
छन्, हो हो हो, यता धेरै छ, हो हो हो
सम्धिनीलाई सम्धिलाई लुगा देऊ, जेवर देऊ, गोल्ड देऊ भनेपछि त धेरै हो।
हो नि।
त्यहाँ एउटा किटेर मागेको हो त्यो मात्र एउटा, तर अहिले धेरै कमी भएको छ, त्यसमा पनि सुधार भएको छैन। जुन नियम छ, कानुन छ, त्यसमा राज्यले गर्नु पर्यो, अब त्यसमा खोजी गर्नु पर्यो, दहेज कसले लियो त्यसलाई समात्नु पर्यो। अब मैले नै भन्छु, जसले दहेज लिन्छ त्यसको बिहामा म जाँदैन।
हो
सामाजिक बहिष्कार गर्नु पर्यो भनौँ न, जुनलाई चेतना छ त्यसले गर्नु पर्यो।
हो
नेताहरू नै जानुहुन्छ, बिहामा नजानु, उसको दहेज लियो। त्यसरी गर्दा गर्दै त मान्छेलाई कम हुन्छ नि। जस्तो बहिष्कार गर्नु, केही व्यक्ति जुन सक्षम हुनुहुन्छ कि ल दहेज लिनु भएन, दहेज लिनु पर्दैन, यस्तो चिजहरूलाई लिएर आफैमा उ गर्नु पर्यो चेतना कि म जाँदैन तिम्रो बिहामा, के गर्छु।
हो हो, बिस्तारै अवेरनेस आउँछ।
त्यसरी गर्दाखेरि अवेरनेस आउँछ। त्यो त मान्छेले चाहिँ ए समाजले नै बहिष्कार गर्छ, किनभने आफ्नो छोरीलाई जे दिन मन छ देऊ। अब अहिले त नियम पनि चेन्ज भयो, छोराछोरीलाई बराबर भनौँ न अंश नै आइसकेपछि अब के को दहेज, किन दहेज?
आइसक्यो, हो।
छोरालाई नै दहेज दियोस् न त, मैले त त्यो भन्छु, छोरीले नै लिनु पर्यो दहेज, किन लिने? उसले छोरी पनि दिने अनि दहेज पनि दिने, आखिर छोरी त जान्छ होइन, त छोरातिर पनि दहेज त लिने, हाम्रो छोरीलाई नै दहेज दियोस्, त्यो त छैन।
हो नि।
जे चिज पनि महिलालाई नै तल देखाउने किन? त्यो एउटा त्यो अपमानित पनि हो।
हजुर।
त्यही भएर हामी यसमा त धेरै काम गरिरहेछौँ। दहेजमा हामी त धेरै सर्लाहीमा म 63 सालदेखि नै धेरैचोटि ट्रेनिङहरू धेरैहरू दिइसकेँ, तर अहिले कमी भएको छ। जस्तो बोक्सीको पनि धेरै कमी भएको छ।
हजुर।
अब कुरीतिहरू छन्, तर त्यसमा धेरै सबैजना लाग्नुपर्छ। जुनको चेतना छैन त्यसलाई हामीले जुन जानेको छ उहाँले चाहिँ चेतना जगाउनु पर्यो। त्यसरी
अन्त्यमा अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
अब म कार्यक्रम मार्फत यही भन्न चाहन्छु कि सबभन्दा देशको जबसम्म विकास हुँदैन, अन्तमा म भन्न चाहन्छु कि जुन हाम्रो राजनेताहरू हुनुहुन्छ, जुन उहाँहरूको हातले यो देशको निकास एउटा होस् र मधेसको जुन समस्या छ, मधेसको जुन माग छ, त्यो छिटोभन्दा छिटो सम्बोधन होस् र देश एउटा निकास लियोस् र देशलाई विकासकोतिर, आर्थिक विकास, सामाजिक विकास र महिलाहरूलाई उन्नति प्रगतिकोतिर लाने विकासतिर लाग्नुहोस्।
हजुर।
म त्यही नेताहरूलाई नै खास गरी आग्रह गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय निकालेर आउनुभयो। Thank you.
धन्यवाद, तपाईँहरूले पनि धेरै धेरै धन्यवाद छ।
हवस् त आजका लागि कार्यक्रम महिलासँग मनका कुरा यति नै। अर्को हप्ता फेरि पनि उपस्थित हुने नै छौँ कुनै अर्को अतिथिको साथमा। तबसम्म एबीसी न्युज सँगै रहनुहोला। नमस्कार। एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.